2082 साल कार्तिक 3 गते लक्ष्मी पूजा रहेको छ। यस दिन उधारेर पनि तपाईले कसैलाई दिन नहुने यी चार वस्तुहरू, जसले तपाईले यी चार वस्तुहरू कसैलाई दिनुहुन्छ भने घरमा ऋण, रोग र शत्रु र कलहको विशेष गरेर वृद्धि हुन्छ, जसमा महालक्ष्मी रुष्ट हुनुहुन्छ। 2082 साल कार्तिक 3 गते यस लक्ष्मी पूजाको दिनमा दिनै नहुने यस्ता चार वस्तु के के हुन्, यसका बारेमा हामी आज चर्चा गर्नेछौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकमलबाट हार्दिक मङ्गलमय शुभकामना र यस धनतेरस, भाइटिका र यसैगरी महालक्ष्मी पूजा, गोवर्धन पूजाको विशेष हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। सदा महालक्ष्मीले यहाँहरूलाई रक्षा गरून्, कल्याण गरून् र सुख शान्ति समृद्धि प्रदान गरून् भनेर आजको विशेष श्रृङ्खलामा म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यस्ता चार वस्तु के के हुन् 2082 साल कार्तिक 3 गते लक्ष्मी पूजाको दिनमा अरूलाई दिन नहुने चिजहरू, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनतेरसको विशेष महत्त्वपूर्ण दिनहरूमा हामीले विभिन्न चिजहरू किन्ने दिन रहेको छ। यस दिन गहरगहना, सुन चाँदीहरू लगायत तपाईँका बहुमूल्य वस्तुहरू किन्ने दिन रहेको छ भने धनियाँ, नुन, झाडु आदि किन्ने दिन रहेको छ। यो दिनमा तपाईँले तेल, छालाका जुत्ताका सामग्रीहरू र यसैगरी फलामसँग सम्बन्धित र कालो दाल यी चिजहरू किन्नु हुँदैन र एल्युमिनियम प्लास्टिकहरू किन्नु हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले त्यस भिडियोमा धेरै कुराहरू अन्य भिडियोहरूमा बताइसकेका छौँ भने आजको विषय श्रृङ्खलामा हामीले यो दिनमा चाहिँ धनतेरसको दिनबाटै मनाइने यस पर्वलाई दीपावलीको सुरुवातदेखि भाइटिकाको दिनसम्मको समयमा भगवान धन्वन्तरी र कुबेर पूजाको साथसाथै गणेशजी र लक्ष्मीजीको पूजा गर्ने र हामीले साना साना कार्यहरू गर्नाले वर्षभरि आर्थिक धन सम्पत्तिहरूको प्राप्ति हुने, कुल र पितृहरूको विशेष कृपा हुने र जसले गर्दाखेरि समृद्धि रहिरहने विशेष गरेर शास्त्र प्रमाण रहेको छ। र पुराण या ज्योतिषीय मान्यता अनुसार धनतेरसलाई घर बाहिर केही वस्तुहरू उधार दिन नहुने या अरूले कसैले माग्यो भने यो दिनमा धनतेरसको दिन र लक्ष्मी पूजाको दिन विशेष गरेर दिन नहुने चिजहरू यसले यदि दिइन्छ भने हाम्रो घरको सह जान्छ र लक्ष्मी अरुष्ट हुनुहुन्छ, अलक्ष्मीको वास हुन्छ र लक्ष्मी रुष्ट हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि घरको सबै ऊर्जाहरू, वस्तुहरू सँगसँगै देवी लक्ष्मीको आशीर्वाद पनि हट्छ भनेर बताइएको छ। त्यसकारणले भुलेर पनि यी गल्तीहरू नगर्नुहोला, जसले विशेष गरेर कहिल्यै पनि हामीलाई सुख अनि शान्ति समृद्धिबाट हामी वञ्चित हुन्छौँ। त्यसकारणले दिन नहुने वस्तुहरू यस्ता चार वस्तुहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यी के के हुन् यसको बारेमा चर्चा गर्दैछु। धनतेरसको दिन हामीले विशेष गरेर कसैलाई पनि धन हामीले नुन दिनु हुँदैन। नुन केवल खाद्य पदार्थ मात्र नभई तपाईको भाग्यलाई पनि चम्काउनु।